कस्तो लाग्यो प्र्याङ्क भिडियो? दिदी के छ?
यस, फेरि पनि हेलो एन्ड नमस्ते guys, welcome back to my new video. I hope सबैजना एकदम सन्चै अनि आरामै होइसिन्छ होला। हामी पनि एकदमै ठिक छौँ।
सन्चै छ।
न्यू डे न्यू भ्लग अनि सबैजनालाई ह्याप्पी कृष्ण जन्माष्टमी नै हुन्छ होइन। ह्याप्पी कृष्ण जन्माष्टमी। कतिजनाको घरमा चाहिँ आज राधा कृष्ण बनाउँदै होला नै है। त्यो बच्चाहरूलाई आज कति धेरै राधा कृष्णहरू बनाउँछ। अनि दिदी र म पनि अनि आज राधा बनाउँ भनेको थियौँ, बट खै के नमिले के नमिले टाइम नमिले कि दिउँसो दिन हुनसक्छ होइन, दिउँसो जे पनि हुनसक्छ।
अब भर्खर पूजासुजा हुँदै भयो, अब किन्नुपर्छ।
पूजासुजा हुँदैछ, अब दिउँसो चाहिँ हामी बनाउन सक्छौँ।
फर्काइदेऊ न,
रोटी डढ्यो अरे।
डरे छैन, फर्काइदेऊ न।
सो गाइस, अब चाहिँ के के गर्छु त्यो आउँछ नि। भूषण कसरी नुहाउँछ त्यो पनि देखाउँछ है हजुरहरूलाई एकछिनमा। सो हेर्दै गर्नु होला। नुहाउँछन् तपाईँहरूको पनि कसरी नुहाउँछन् भन्नु होला। कसरी
हेर यहाँ एकदम शुद्ध जौतिल।
नुहाउनको अल्छीले यस्तो गरिब पनि नुहाउनु आएर।
होइन होइन गाइस, हिजो नुहाएको थिएँ, फेरि म अलिकति बिरामी भएको छु क्या होइन, त्यो रुगा खोकी लाखा सधैँ यस्तो।
नुहाइ चाहिँ खतरा गाइस। अनि यहाँ गीत बजाएर अनि यहाँ चाहिँ नुहाउनु चाहिँ यस्तो नुहाइ कस्तो हुन्छ?
ऊ देखो बिहान भर्खर बिहान भइरहेको।
नाटक। सो गाइस, म चाहिँ अब नुहाउनु जानु लाग्यो मेरो बुढालाई चाहिँ।
कसरी एकदम म जस्तै यति बेला घन्टी बजाउने।
दिदी, किन तपाईँ मात्र बजाउनु नि भनेर कि?
दिदी थाहा हुँदैन कि भ्लगमा कति बज्यो?
ए
घन्टी बजिरहेको ऊ।
भर्खर बिहान भइरह है गाइस, भर्खर बिहानको 6 बज्दैछ।
नै म टाइम देखाउँछु।
ओइ
ए हो, न न न,
होइन कि जिस्काएको कि छैन, त्यहाँ टाइमै दिए होइन। कति बज्यो तर साँच्ची बिहानको अहिले?
अहिले ठ्याक्कै 6 बज्यो।
अहिले ठ्याक्कै छ त होइन,
छ त होइन हो।
छ होइन, 8 होला। ए कति बज्यो?
यिनीहरू त पोलै खोलिदिनु भयो साँच्ची नै। अब त 6 बजे यस्तो घाम लाग्छ, सर्पको घाम।
8 बज्यो कि?
अनि त्यो भन्नु 8 बजे त
8 बजे घडी हेर त त्यहाँ।
सो गाइस, अनि चाहिँ भूषण भुर्तेलको लागि रोटी बनाइदिनु लाग्यो हामीले चाहिँ अहिले नै। अनि हामीलाई चाहिँ सबै बनाइसक्यौँ खानाहरू। यो चाहिँ दुध भयो, उता दाइले चाहिँ खाना खाइसक्नु भयो। यो चाहिँ दिल्ला र मलाई हो तरकारी सरकारी के के हो। आज चाहिँ हामीले त्यस्तो त्यस्तो पकाएनौँ खासै, देखाउँदिनँ।
ल भयो।
सो आज चाहिँ कृष्ण जन्माष्टमी, त्यही भएर नुहाएको रे त। जाडो हो कि तपाईँलाई?
जाडो पऱ्यो।
होइन म होइन साँच्ची हो, म नुहाउँथेँ, शरीरै नुहाउँथेँ, अलि अलि रुगा लाग्यो कि मलाई साँच्ची हो कि।
ए मेरो मोबाइल बाहिर छ, तर चोरले चोऱ्यो भने त्यो त बज्दै जान्छ होला है।
अस्ति भ्लग गरेको थिएँ उता पानीमा भिज्नु थिएँ, आछु गरेको थिएँ नि।
छु भन्नु न।
कुरा गरिरहेको थिएँ कति टाइम लाग्यो भनेर होइन, कस्तो कति टाइम टोइलेट जान नपाउने लागिहाल्छ नि त, म 1 घन्टा त लागेन भयो।
यत्रो एक घन्टा लाग्यो।
अनि यहाँ चाहिँ मेरो लागि रोटी पाक्दै थियो, तर अहिले कराई खाली छ होइन। खोइ त रोटी, भोक लागेको हौ।
के खाने हो?
अँ खाइदिउँ है, जाउ तिमी नराउ।
लु
बिस्कुट घिचिसक्यो क्या अरे, बिस्कुट घिचिसक्यो मान्छेले चाहिँ होइन।
हामी त नुहाउँछौँ आनन्दले। दबाई खानालाई हो कि मैले त बिस्कुट
अँ त नि यो थाहा कि धेरै नाटक नगर, नाटक नगर न।
हो के साँच्ची दबाई खाएको।
घिचु है, घिचु है, ओ घिचु है, के छ घिचु है।
वान
अनि रोटी कतिवटा दिदी पुग्छ?
दुईटा पुग्दैन, आफूले दुईटा हो होइन।
पुग्दैन कि।
हान्ने के
सो गाइज त्यसपछि अब हजुर
व्रत बस्ने मान्छेलाई हान्ने क्या आज।
ए अँ त्यस्तो गर्नुपर्छ, राम्रो हुन्छ झन्। के अरे अनि त्यसपछि अब हाम्रो एकजना साथीलाई चिनाउने छु म चाहिँ होइन। उहाँको नाम चाहिँ के हो ल, परिचय दिनु होला।
मेरो नाम सुभाष।
सुभाष हो।
सुभाष सर।
अनि त्यसपछि एकछिन ल, यसो ढोका बन्द गर्छु ल। हाम्रो चाहिँ अब प्यारो साथी चाहिँ यहाँ छन् होइन। उहाँ चाहिँ अब पहिला पहिला देखिनुहुन्थेन भ्लगमा चाहिँ, खास के कारणले होला?
अब म चाहिँ अब बाहिर जानु लाग्यो, अनि त्यही भएर अब साथीकोमा बसौँ भनेर एक दुई दिन।
ए अँ। अनि हाम्रो साथीको चाहिँ जे होस् अब दुबईको फ्लाइट चाहिँ छ होइन, भिजा लागिसकेको छ। ल बधाई छ पहिला त तिमीलाई होइन, नेपाल छोडेर जाने भयो।
ल धन्यवाद छ। अब के गर्ने त,
एकचोटि अब बाहिर गइसकेको साथी फेरि अब देख्न चाहिँ एकदम गाह्रो नै हुन्छ, भेट्न आउन फेरि गाह्रो नै हुन्छ होइन। कसको थ्रुबाट जानु लाग्यो?
म चाहिँ कन्सल्टेन्सी, कन्सल्टेन्सीको थ्रुबाट।
थ्रुबाट भन्दा नि मतलब कन्सल्टेन्सीको थ्रुबाट जानु लाग्यो ऊ चाहिँ होइन। म पनि अस्ति नैको दिन त म पनि दुबई जान्छु भनेको थिएँ, अहिले दुबई भयो भने अब हामी दुईजना सँगै नै हुन्थ्यौँ, तर ठिक छ म त्यति बेला क्यान्सल गरिदिएर गइनँ। अनि उसको चाहिँ अब दुबई छ, उसलाई देख्नुभयो होला पहिलाको एनिभर्सरीको भिडियोमा देख्नुभयो होला सायद होइन।
त्यति बेला पनि आएको थियो। अब कसरी चिनाऊँ भने चाहिँ अब त्यति बेला हामीले चिनाइसकेका छौँ है। हामी चाहिँ त्यो बच्चैदेखि सानैदेखि सँगै बसेको साथी हो। बच्चैदेखि के भनौँ न, अब मेरो स्टोरी त अब सबैजनालाई त थाहा नहोला, लगभग प्रायः जस्तो सबैलाई थाहा होइन। हामी लगभग बच्चादेखि सँगै हुर्केको, सँगै पढेको, अलिकति ऊ चाहिँ एक ब्याच ठुलो थियो मभन्दा होइन, तर बस्न चाहिँ सँगै बसेको, पढेको, यताउति गरेको, स्कुल जाँदा आउँदा ओर्दा सँगै थियौँ। तिमी उता चाहिँ कति कक्षासम्म पढ्यौ अरे? 12सम्म है। ऊ चाहिँ 12सम्म पढ्यो, म चाहिँ 8 कक्षासम्म पढेको।
12सम्म।
अनि 8 कक्षापछि म छोडेर अनि म त्यो ठाउँ छोडेर अनि अन्त्य गएको थिएँ, मतलब थाहा सबैजनालाई होइन। अनि के भन्छौ त नि अब यसो अब दुबई जाँदै रहेछौ, बाहिर जाँदै रहेछौ होइन, त्यसको लागि त अब एकदम मनदेखि नै बधाई दिन चाहन्छु। अनि साथी अब बाहिर गएपछि अब कतिको चेन्जेस हुने होला कुन्नी होइन, चेन्जेस हुने
चेन्ज त के हुने अब, त्यही हो, पैसा कमाउनलाई हो।
पैसा कमाउनलाई हो, नेपालमा छैन।
नेपालमा छैन पैसा।
त्यही हो, सबै नेपाली दाजुभाइ दिदीबहिनी सबैजनाको ठुलो समस्या नै यही हो, पैसाको लागि नै बाहिर जानुपर्छ। कोही पनि अब रहरले होइन, बाध्यताले जानुपर्छ होइन। सबैको बाध्यता हुन्छ होइन, आफ्नो भविष्य बनाउनुपर्छ, आफ्नो फ्युचर यताउति सबै कुरा देखिरहेको हुन्छ होइन। त्यो कारणले गर्दा सबैजना लगभग धेरै जस्तो अब बाहिर जानुको कारण नै त्यही हो। अनि ऊ पनि अब त्यही छ, अब नेपालमा जति गरे पनि भनौँ न पैसा नकमाउने होइन, कमाइन्छ, तर त्यो कमाएको पैसा अलिकति युटिलाइज होइन, यो राम्रो ठाउँमा नपुगेपछि अब बाहिरबाट केही कमाइन्छ कि होइन, त्यहाँबाट केही कमाएर केही गरिन्छ कि भन्ने सोचले ऊ पनि बाहिर जान खोजेको। ठिक छ, अब पहिला एक्सपिरियन्स छ, अब कस्तो लाग्छ अब त्यति बेला त्यो पनि अब भन्छौ होइन।
त्यति बेला थाहा हुन्छ।
अब उसको एक्सपिरियन्स कस्तो लाग्छ म नि पछिको दिन भन्ने छु होइन, किनकि अब अहिले एक्सपिरियन्स नगरिकन नभइकन अब कसैलाई पनि थाहा हुँदैन। त्यो कारणले गर्दा अब जे होस् जाऊ राम्रोसँग जाऊ। के अरे अब नेपाल हुँदा खासै त्यस्तो भेटघाट हुन्थेन भने अब बाहिर जाँदा झन् याद आउनेछ होइन।
हजुर।
बाहिर हुँदा चाहिँ याद चाहिँ आउँछ, किनकि अब नेपालमा हुँदा त यहीँ त छ, भेटौँला नि कुनै दिन, यहीँ होस् यस्तो यताउति भने, तर पोखरा त गएको बेलामा भेट्थ्यो सधैँ पनि होइन। अब बाहिर गइसकेपछि चाहिँ अब भेटौँ भन्दा नि चान्सै छैन कि आफू जानु कि आफू जानु पऱ्यो कि उताबाट यता आउनु पऱ्यो कि होइन। त्यही छ अहिले समस्या होइन त।
त्यही त।
कहिलेको फ्लाइट छ अरे अब?
अब 18 तारिकको छ।
18 तारिक भनेपछि आज 16 तारिक, भोलि 16, पर्सिको फ्लाइट छ उसको चाहिँ, पर्सिको फ्लाइट छ।
आज 16, भोलि 17, पर्सिको छ।
अनि त्यसपछि अब छोड्न ओर्न त जानैपर्छ होइन, त्यति बेला छोड्नु पऱ्यो, बिदाई गर्नु पऱ्यो है। ल ठिक छ, साथीहरूको प्रगति गर्नु नै ठुलो कुरा हो होइन। अब त्यो लगानी गर्नै पऱ्यो, अब जानको लागि केही कुरामा लगानी गर्नै पर्छ कि मान्छे आफूलाई। अब जस्तै अब हामीले बिजनेस गरेको छौँ, बिजनेस गर्नलाई पनि त हामीले लगानी गर्नु पऱ्यो नि त। अब हामीले भ्लगिङ गर्थ्यौँ, भ्लगिङ गर्ने बेला पनि यत्तिकै फुत्त त कसैले पनि गर्दै आएन, आफूले लगानी गर्नु पऱ्यो। जस्तै मोबाइल ग्याजेट यताउति के के भन्यो होइन, लगानी हुन्छ। लगानी गरेर त अनि मान्छे अगाडि बढ्ने हो नि, यत्तिकै त कसैको पनि अब लगानी बिना गर्ने हो भने त खास अरूको काम गरेर स्यालेरीमा बस्नु पऱ्यो होइन, त्यसमा नो लगानी जब हो, अलिकति सिप चाहिन्छ, नभए त आफू केही मेहनती अब अथवा प्रगति गर्नको लागि चाहिँ लगानी हुनैपर्छ। सो गाइज अब अहिले एकछिनपछि के के हुन्छ म त्यो सबै कुरा देखाउने छु। अहिलेको लागि चाहिँ म अब यसो खानासाना खान्छु। तिमीले खाना खायौ है?
म खाइसकेँ।
उसले चाहिँ खाना खाइसक्यो बिहानै, अब बिहान भन्दा पनि 12 बजे भनौँ न। म चाहिँ खान्छु, व्रत छ आज चाहिँ मेरो, दुईवटा रोटी एउटा दुईवटा रोटी र दुध खान्छु। अनि त्यसपछि दिनभर कसरी बसाउँला हेरौँ ल। ठिक छ, केही छैन, बाहिर गएर काम गर्नुपर्छ भन्ने छैन, यहीँ घरमै बस्ने हो, घरमै बसेर काम त यताउता गर्न सकिहालिन्छ नि है। ल बाई बाई एभ्रिवान, एकछिन पछि आउँछु तपाईँहरूको माझमा।
कता बस्यो यता?
ए यता बस्छु म। अनि दिदीले चाहिँ अब रोटीमा घिउ हालिदिनु भयो, मतलब अलि मतलब यस्तो छ कि रोटी खान सक्थ्यो भोकले अनुसार, तर नुन छैन भने त त्यो धेरै पनि खान नसकिने रहेछ कि। नुन छैन नि त होइन दिदी आज?
अझ ल्याइदिउँ। अँ
अनि ठिक छ, अब पछाडि पनि दलिदिनु न। होइन होइन त्यसरी होइन क्या, ल्याउनु म गर्छु।
ए अँ तातो छैन।
भन्ने रहेछ ल्याउने यस्तो भयो नि, अब यस्तो गर्ने क्या
अच्छा
भयो नि त, ट्याक्कै यस्तो गर्ने यहाँ गर्ने, ए यता पो भयो। ल भयो, यति भएपछि किन घिउ धेरै दलेर मिठो हुँदैन, अलिक चिल्लो हुन्छ।
ल अँ
ए म त्यहाँ बसेर म खाएको भ्लग गर्छु नि।
ल
तपाईँले खानुभयो?
खा अब खाने
लक्ष्मी अघि बिहान फेरि दिदीले नखाइकन तिमीले किन खायो भाइ भन्नु होला, दिदीहरूले बिहान बिस्कुट खाइसक्नु भयो है। पोल्दो खानु पऱ्यो।
होइन, पूजा गरे सकेपछि खाएको। आज अब कृष्ण जन्माष्टमी व्रत त बस्नु पर्थ्यो।
सबैजनालाई ह्याप्पी कृष्ण जन्माष्टमी।
कस्तो कालो आएको हौ तिमी त।
1 आवर।
राम्रो होला है।
एकदम ह्यान्डसम।
वाउ, कस्तो मिठो रहेछ रोटी र दुध, मलाई दामी लाग्यो दिदी।
चिनी हाले हा दुधमा? लक्ष्मीले हाले जस्तो लागेको थियो नानीले।
खाउँ।
छैन, चिनी हालिदिउँ। ल अब भाइले चाहिँ व्रत बसेर यसै दुध रोटीहरू खान्छ।
अर्को कुरा दिदी, आज कृष्ण जन्माष्टमीको दिन हाम्रो उता पोखरामा एकजना सर हुनुहुन्छ, गोरो गोरो हुनुहुन्छ, अग्लो हुनुहुन्छ। उहाँको चाहिँ आज कृष्ण जन्माष्टमीको दिनमै जन्मदिन रहेछ।
जन्म।
उहाँ भन्छ अब के भन्नु मिल्छ उहाँलाई, राधा भन्नु मिल्छ कि कृष्ण? कृष्ण नै हो नि होइन? ल कृष्ण सर, ए सर त होइन,
को त?
रोशन भाइको बर्थडे हो कि आज।
ए
ल जन्मदिनको लाखौँ लाख शुभकामना रोशन भाइलाई। मैले मेसेज गरेको थिएँ मेसेन्जरमा, रिप्लाई दिनु भएन। यदि यो भ्लग हेर्नुहुन्छ भने मलाई thank you भन्नु होला, यदि हेर्नुहुन्न भने ठिकै छ। मैले भन्ने तर्फबाट मैले भनिहालेँ ह्याप्पी बर्थडे
भनेको नि कतै
भयो नि। सो अलर्ट गाइज, अनि त्यसपछि यहाँ चाहिँ ल्यापटप, यहाँ मैले ल्यापटप युज गरिरहेको छु होइन। तपाईँहरूलाई चाहिँ एउटा कुरा देखाउन बाँकी नै छ। मैले चाहिँ यो कुरा भनौँ न, मैले बुढीलाई पनि भनेको छैन, दिदीलाई पनि भनेको छैन, ऊ सुवासलाई मात्रै थाहा, ऊ चाहिँ सुतिरह होइन है। अनि कुरा चाहिँ के हो भने खास होइन, मैले चाहिँ हिजो एउटा गोप्रो लिएको थिएँ होइन। गोप्रो चाहिँ किन होला भन्नु होला, आजको थम्बनेल टाइटल हेरेर सबैजना बुझाउनु होला आजको भिडियो चाहिँ के को बारेमा छ भनेर। अनि सुरुमा यहाँ देख्न सक्नुहुन्छ गोप्रोको चाहिँ मैले सेटै लिएको थिएँ, नयाँ चाहिँ होइन, सेकेन्ड ह्यान्ड हो। पैसा चाहिँ तिरेको छैन, एक दुईचोटि चेक गर्छु, यदि मन पऱ्यो अथवा ठिक लाग्यो भने चाहिँ म त्यसपछि तपाईँलाई भन्छु। यो चिनेको त यो सुरेन्द्र दाई भन्ने हो, उहाँसँग लिएको थिएँ मैले चाहिँ होइन। ट्याक्कै यहाँ चाहिँ देख्न सक्नुहुन्छ सेट लिएको थिएँ। पहिला एकचोटि चेक गर्छु कस्तो आउँछ क्यामेरा यताउति भनेर चेक गर्छु, अनि त्यसपछि म तपाईँलाई भन्छु नि भनेको थिएँ होइन। गोप्रो यहाँ देख्न सक्नुहुन्छ, यो के के हो थाहा नै छैन यार मलाई, पहिलोपटक लिएको थिएँ मैले चाहिँ होइन। यो यहाँ राख्यो, यो के के हो, यो के के हटाउने, यो त यहाँ होइन, यो चाहिँ यो हेलमेटमा राख्नको लागि के के भइहाल्यो। अनि त्यसपछि यहाँ देख्न सक्नुहुन्छ गोप्रो हिरो 5 हो। यो चाहिँ स्टार्टिङको लागि कस्तो हुन्छ भनेर मैले चाहिँ यो लिएको थिएँ। अनि ट्याक्क अनि ल्यापटपमा चाहिँ के हेरिरहेको भन्नु होला, ल्यापटपमा चाहिँ मैले कसरी चाहिँ भिडियोहरूलाई ट्रान्सफर गर्न मिल्छ भनेर सिकिरहेको छु। अनि यहाँ चाहिँ मैले अर्को ब्याट्री चार्ज गरेको छु अनि अर्को ब्याट्री यहाँ चार्ज गरेको छु, दुइटै एकैचोटि एउटा उसमा नमिल्दो रहेछ क्या। अनि आज चाहिँ अब मैले चेक गर्दैछु भिडियो चाहिँ कस्तो आउनेछ यताउति भनेर चेक गर्नेछु। यो चाहिँ मलाई फेरि सबै सेटै दिनुभएको कि दाइले होइन, यसमा भित्र के के हुन्छ सबै कुरा दिनुभएको थियो। यो चाहिँ के होला भन्नु होला, यो चाहिँ ट्याक्क हातमा लाउने, कहिले कसो हातमा लाउने, ट्याक्क यसरी भ्लग गर्न पनि सजिलो भयो नि त। यो चाहिँ यसको युट्युब यसको चाहिँ त्यो रहेछ, अरू कुरा त्यस्तै छ होइन, यहाँ भइहाल्यो। अनि अब पहिला चार्ज गरौँ मोबाइल गोप्रोलाई। अनि गोप्रोको लागि मलाई दाइले त्यो एउटा जिबी पनि दिनुभएको थियो, यो लिएर जाऊ चेक गर कस्तो लाग्छ यताउति गर। अनि त्यसपछि गोप्रो मन पऱ्यो भने पछि अनि आफूले किन, किनकि 32 जिबीको छ नि त, 32 जिबीले पुग्दैन, के के भिडियोहरू एकदम लामो लामो हुन्छ चाहिन्छ, त्यो भएर पछि अब 128 250 जिबीको किन्नुपर्छ। अहिले चाहिँ चेक गर्नलाई चाहिँ यो सबै लग भनेर मलाई दिनुभएको थियो। त सुरुमा चाहिँ धन्यवाद दाइलाई चाहिँ होइन, यति राम्रो जे होस् मलाई हेल्प गर्नुभएको छ होइन, हेल्प गर्नुभएको छ उहाँ दाइलाई धेरै धेरै धन्यवाद। अनि आजको अब भ्लग कस्तो हुन्छ अथवा भनौँ न ऊ चाहिँ प्र्याङ्क भिडियो हो कि, आज चाहिँ प्र्याङ्क भिडियो, प्र्याङ्क गर्दैछु, के प्र्याङ्क गर्दैछु त्यो मलाई पनि थाहा छैन। आज मेरो पहिलोपटक एकदम अन्जानमा के कस्तो हुनेछ हेरौँ है त। सुभाष इन्ट्रेस्टिङ छ नि है प्र्याङ्क हान्ने नि त आज हानिदिने है, तिमीलाई थाहा हुन्छ मलाई थाहा हुन्छ, दुईजनालाई थाहा हुने है।
एकदम एकदम।
त्योहरू अहिले अब कस्तो आउँछ रियाक्सन, पहिला यो चार्ज गर्न दिउँ, चार्ज गरेपछि अनि फेरि ल्यापटपमा कसरी सेयर गर्ने त्यो पनि हेर्नु पऱ्यो। फेरि टुङ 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 आवाज आइदिने रहेछ कि थाहा पाउनु रहेछ भने, त्यही भएर यो चार्ज नभइन्जेलसम्म केही गर्न नमिल्दो रहेछ गाइस होइन। अरू कुरा के हुन्छ अहिले देखाउँला है त। अहिलेलाई चाहिँ एकछिन म यताउति के के गर्न सकिन्छ हेर्छु है। ल सुभाष पनि त्यहीँ बसिरह होइन, इन्ट्रेस्टिङ हुँदैछ आज जस भ्लग चाहिँ रमाइलो गर्नुपर्छ। ल अहिले भेट्छु तपाईँहरूको माझमा है त। बल्ल बल्ल यो युज गर्न पनि जाने, सबै कुरा बुझेँ यताउति गरेँ। अनि त्यसपछि अब यो नजानिकन त यसरी युज गरेर त भएन होइन। यताउति अब भिडियो बनाएपछि ट्रान्सफर कसरी गर्ने, यताउति कसरी गर्ने, अनि त्यसपछि बल्ल बल्ल पो सजिलो हुन्छ नि त। अब नजानिकन बिग्रिन पनि सक्छ। यसलाई अनदेखि अफदेखि सबै यसको सिस्टम चाहिँ पुरै हार्ड रहेछ होइन। क्यामेराको क्वालिटी यताउति सबै मिलाउनु पर्ने रहेछ है। जे होस् हिरो 5 हो, त्यस्तो क्वालिटी त राम्रो आउँदैन, तर कहिले कसो चाहिँ एकदम मजा पनि आउनेछ होइन। अनि यो ल्यापटपले गर्दा चाहिँ आज म अलिकति सजिलो पनि भएको थिएँ। किन उठेको सुभाष तिमी?
हजुर।
किन उठे?
ठिक छ। अनि जोस् यहाँ यताउति गर्दा ठिक अब होइन। अब कस्तो हुन्छ अब अहिले अब सुरु गर्नुपर्छ। एकछिन त्यहाँ चार्ज हुँदैछ क्या, फेरि चार्ज भएन भने त झ्याउ हुन्छ नि त, त्यही भएर अब अहिले एकछिन तपाईँहरूको माझमा आउँछु। पहिला ब्याट्री चार्ज हेर्छु कति छ, अनि त्यसपछि बल्ल सुरु गर्छु है त। सो हेलो गाइज, अनि अब चाहिँ हाम्रो प्र्याङ्क भिडियो सुरु हुँदैछ होइन। अनि यहाँ देख्न सक्नुहुन्छ हाम्रो क्यामेरा यहाँ पनि देखिरहेको हुन्छ, पुरै सेटअप भइसक्यो होइन। अघि मिलाउँदा मिलाउँदा एकदम टाइम स्पेन्ड भइरहेको थियो। अनि यहाँ अर्को देख्न सक्नुहुन्छ, ए यो त यहाँ किन देखाउनु पऱ्यो है, यहाँ टक्क यहाँ देख्न सक्नुहुन्छ भोइस रेकर्डिङ पनि छ। अनि यो आवाज आउँदैन नि त राम्रोसँग, त्यही कारणले गर्दा चाहिँ हामी यहाँबाट बोलिरहेको छौँ, यहाँबाट सबै मजाले चोखै सुनिन्छ कि होइन। अब सुरु गर्नेछौँ। अब यसलाई यहाँ यसरी बन्द गरेर होइन ट्याक्क, अनि यो बन्द गर्ने होइन, मोबाइल सबै अफ अफ हो, यो यहाँ आउँछ। अब प्र्याङ्क भिडियो चाहिँ कसरी सुरु गर्ने भने चाहिँ भूतको अलिकति एक्टिङ सिकाउनु यार, भूत भूत गर्ने कि यसो भूत लागेको जस्तो कस्तो गर्ने भन त, भित्तामा हान्न भने फेरि हात डेन्जर दुख्छ होइन।
के गर्ने होला यार? ल सो यहाँ मोबाइल चलाउँदा चलाउँदा भूत लागेको जस्तो गर्नुहुन्छ है। तिमी बोलाउन है उता गएर नि बत्ती सब ए बत्ती मिलाउनु त भएन। त्यो यार क्यामेरा त यार हुन्न। ए मजाले देखिरहेको रहेछ।
बहिनीलाई बोलाउनु त मैले।
अहिले एकछिन पख ल। यसो भिडियो जस्तो हेरे जस्तो गर्छु। हिरो प्लेयर त्यो मोबाइल माग्यो भने चाहिँ नदेऊ है।
मोबाइल दिनु त फोन गर्छु म भन्दैछ। मोबाइल दिनु म फोन गर्छु भन्दैछ।
ए होइन, किन हुन्न, माग्छ भने पनि दिनु पऱ्यो।
फोन आन्छ त्यो अफ हुन्छ होला।
हुँदैन। र गाइस अब प्र्याङ्क भिडियो सुरु गरौँ। टक्क यस्तो बस्छु होइन। के गरौँ भन त यार, अलि आइडिया देऊ न यार। आइडिया भएन कि त्यसको के छ?
के को बारेमा बनाउने त नि खासमा?
भूत के भूत भूत लाग्यो।
भूत लाग्यो।
ल है त, तिमी यस्तो गर नि त, केरो लक्षण नगर तिमीलाई के खै कस्तो टाउको दुख्या, के के को भएको, के भएको बुझ्नु गाह्रो भयो भन। त्यो फेरि गोप्रो यो निकाल्नु त्यसले फेरि सबै सब चुर गर्दैन, अलिअलि त बुझ्छ नि त। जाउँ तिमी गएर भन्न।
बहिनी।
खै भुटामा कस्तो टाउको दुख्या, के भएको भन्नु।
मोबाइल
के हो सानो?
कस्तो टाउको भारी भयो यार, यस्तो टाइपमा हुन्छ नि, यस्तो टाइपको भयो,
किन हुँदैन एकैछिन।
यस्तो भारी भयो
के हेर्नु अरे त्यस्तो किन हेर्नु है?
पुरा।
त्यही म
मजा आएगा ना भिडु।
पहिले पनि त्यस्तो हुन्थ्यो।
त्यस्तै हुन्छ कहिले काहीँ भइरहन्छ बेला बेला। दिदीलाई बोलाइदिनु न, दिदीले त त्यस्तो गर्दैन। दिदी त्यो बाटेको धुप बाटेको धुप त्यो तपाईँको त्यो झोलामा होला, ठुलो झोलामा खोजेर सुँगाइदिनु न, म समातिदिन्छु।
के भयो दिदी? बाटेको दुध,
ढोका चाहिँ ढ्याकिदिनु ल।
बाटेको दुध त छैन नि।
त्यो तपाईँले त्यो तपाईँको झोला थियो नि त ठुलो, त्यो त्यहाँ मैले बुट उठा राखेको थिएँ नि, त्यहाँ छ क्या एउटा ढोका कता हो त्यसमै, त्यही भर्खर छुनुभयो नि झोला।
अनि
पेटमा आज समातिदिनु त
मारिदिन्छु, मारिदिन्छु,
कसलाई
मारिदिउँ, मारिदिउँ, मारिदिउँ।
हरामी हो बेटा।
सुँगाइदिनु न, सुँगाइदिनु। सुन धुप सुन धुप सुन। यो धुपै मन नपर्ने कस्तो खासै आउँदैन नि। सुँगाइदिनु दिदी, नाकमा भइहाल्यो। सुँगाइदिनु। यसलाई धुप मन नपर्ने रहेछ तिम्रो, यसलाई धुप मन नपर्ने रहेछ तिम्रो, यसलाई धुप मन नपर्ने रहेछ तिम्रो।
कौन है ये लोग? कहां से आते हैं?
कस्तो मलाई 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 मलाई।
ए रहा नहीं जाता।
मन नखोजेको तिम्रो यस्तो कस्तो गाह्रो हुन्छ। धुप चाहिँ सुँगाइदिइराख्नु त जसरी भए पनि, खुट्टा हानोस् जेसुकै गरोस्। सुङ धुप सुङ त, सुङ धुप सुङ त। तर धुप मनपर्छ होइन एकदम, यस्तो मिठो बास्ने कस्तो मन नपर्ने? के गर्नु खोज्यो कहिले काहीँ आएर जिस्काएको जिस्काइ। भरे भुरे शरीरै नहोला जस्तो हुने यस्तो लाग्यो। कहाँ गएको थियो नि, कहाँ गएको थियो भनेर
हुन्छ।
एक्कासी दिउँसो नि बेलुका त लाग्थ्यो लाग्थ्यो, दिउँसो के
सधैँ हुन्छ यस्तो।
भइरहन्छ सधैँ भन्दा नि पहिला चाहिँ सधैँ हुन्थ्यो, अनि यो पूजाहरू गर्नु थालेपछि चाहिँ अलिक कम भएको। कस्तो गनाउँदो बाँधिदिन्छ कि यो व्रतलाई चाहिँ बिदा त्यसलाई बाँधिदिनुपर्छ। कस्तो यस्तो हुन्छ के कहिलेबाट हो कि यस्तो लाग्छ कि यस्तै लाग्ने अनि मान्छेको लगिने गर्ने नराम्रो के नराम्रो शक्ति।
यताउति नहाल्दा
आज व्रत के परेको थियो,
त्यो विधिहरू पुरा गरेन भने त्यस्तै हुन्छ नि त। बिहान पानी चढाएर गर्ने के गरेको
आज जाँदै गएन। अब व्रत साँच्चीकै फेरि मैले मात्र हो कि अरू होइन, पेटमै हालिदिएर हो। के भयो? के चाहियो तँलाई? तैँले गर्न चाहिँ के खोजेको? किन दुःख दिइराखस्? के गरेछ तँलाई भूषणले? तपाईँले पूजा गर्नुपर्छ है, त्यो रातो टिका ल्याइदिनु नि, लगाइदिनु कपालमा पूजा गर्नु यता है दाइ। तपाईँले लास्टै बोलाउँछ मलाई।
कहाँ जानु चाहिँ कहाँ कहाँ जानु चाहिँ कहाँ कहाँ जानु चाहिँ कहाँ?
ढोकामा हान्न टाउको आफूलाई भूषणलाई हानेको, भूषणलाई हान्न खोजेको के उसले चाहिँ। अब उसलाई त दुख्दैन नि त, भूषणलाई दुख्छ नि त पछि। मलाई चाहिँ केही पनि हुँदैन। साथीभाइ पुस्न खोज्छ कि पुस्न खोज्छ कि यसलाई मन पर्दैन नि त यो। पुस्न खोज्छ, लगा लगा, यसलाई राम्रो चिज चाहिँ किन मन पर्दैन? हेर्नु, पुस्न खोजेको देख्नु भयो, यसलाई मन पर्दैन नि त रातो कुरा, मन नपर्नेलाई यस्तो हुन्छ।
कैसा लगा मेरा मजाक?
पुस् त पुस् त, राम्रो शक्ति भएर त यो मन परिहाल्छ होइन। याद गर्नु है दाइ, त्यो म हात लगाइदिन्छु किन सकिँदैन। दिनेशको थियो नि त जन्तर, अनि दिनेशको समातेपछि छोडिदियो कि ल जन्तरले दिनेश। यस्तो बुढाले पूजा गर्नै छैन, सुन्नै सक्दैन, चोखा टिका खोज्नै हुन्छ क्या फेरि। अनि धुप र टिका नै सघाउने क्या
चाहिँ पानी
अनि ल दिदीले ल्याइदिनुहुन्छ। सोध्नु त, ए यहीँ रहेछ दिदी, पर्दैन, यहीँ रहेछ।
गिलासमा
गिलासमा अरे कस्तो पानी हो? चोखो
होइन जस्तो।
खै छैन।
कस्तो लाग्यो प्र्याङ्क भिडियो?
नाटक कस्तो मजाले लिइरहेको थियो कि हामी।
दिदी के छ?
मलाई सक चाहिँ भइरहेको थियो कि।
सुभाष गर हाम्रो चाहिँ प्लानिङ थियो होइन।
दिदी फेरि अरू बेला डराउनु पाए पनि
ए अब घरि के घरि
म त डराएकै थिइनँ कि।
आफूले फेरि नडराउनु भएको कि
भिडियो देखाएको थिएँ नि त, यहाँ यस्तो यस्तो गरेको दिदी यहाँ यहाँ पर पर पुगेको थियो भने।
होइन होइन, उसलाई हान्ला भनेर हो कि मेन चाहिँ।
ए आमा घरि के धुप सुमाइदियो, धुप सुमाइदिएर सर्किरहेको कि भित्रभित्र पुरै धुप
होइन, तर अरू बेला जस्तो दिदी बाटो डराउनु भएको छैन।
म अनि उसको फेसमा हेर्छु कि जहिले पनि, अनि उसको फेसको आँखा उता उता साइडमा मान्छेलाई हेरिरहेको थिएँ कि, अनि मलाई केही न केही चाहिँ हो बनाएको चाहिँ हो जस्तो लाग्छ कि त्यो थाहा भयो।
सुमाइदियो घरि। सो त्यो गाइस क्यामेराले अझै साथ दिएको भए चाहिँ म
टुट टुट गरेको थियो त दाइले त के अफ गर्न लाउनु भयो भनेको त्यो गोप्रो त्यहाँ
दुईजनालाई ट्याक्क मैले कस्तो मैले के गर्न लाग्थेँ थाहा, त्यो ट्याक्क तपाईँहरू गएपछि होइन, मतलब दुईजनालाई बाहिर पठाउने, त्यो कुर्सी यहाँ राख्ने, कुर्सी यहाँ राखेर अनि यस्तरी सुतेको उडेको बनाइदिन्छु भनेको थिएँ, तर यो क्यामेराले साथ दिएन क्या,
अनि फेरि
कस्तो फटा
नभए त
मोबाइल चाहिँ यहाँ भएपछि अनि पक्का अस्ति जस्तै भूतै लाग्यो होला भनेर।
त्यही भएर मोबाइल त्यहाँ राखेको भए त, मोबाइल राखेको
के गोप्रो देखा भने त थाहा भएन नि त।
फेरि लक्ष्मीले जे भने त्यही गर्ने क्या, अब टिका लगायो भने उसले ऊ हुन्छ, टिका लाउनु हुन्छ भने ठ्याक्कै उसले चाहिँ पुसिराख्यो पुरै।
भए त अनि डाउट भइहाल्थ्यो नि।
होइन गोप्रो त्यहाँ देखेर म दङ परेँ। गोप्रो कहाँ
उसको छुट्टै छुट्टै हुन्छ फेरि, कहिले बेसारले
सो गाइज
गोप्रो कहाँबाट ल्याउनु भएछ त?
चामल।
गोप्रो मैले हिजो एउटा एकजना दाइले गिफ्ट दिनुभएको थियो भनेको थिएँ नि, त्यही गिफ्ट हो।
ए
मैले हिजो ल्याएको थिएँ गाइज होइन, हिजो मैले हिजो भनिनँ कि मैले चाहिँ, अनि त्यो भने त फेरि
होइन त्यो गोप्रो त नदेखिने भएर नि हो कि। कति मजाले सुतेको थियौँ हामी।
भिडियो थियो आजको लागि, भिडियो नभइकन सुत्ने
यही ठाउँमा दिनेश बाबु भएको दिनेश बाबुले पनि पिटिहाल्नुहुन्थ्यो, दाइ नुहायो भएर बाँच्नु भयो।
कपाल नमान्नु। सो गाइज अनि खतरा प्र्याङ्क हान्थेँ म चाहिँ। के छ कस्तो छ अलि पहिलोपटक होइन त एकदम नथाहा पाउने किन थाहा पाउनु भएको थियो?
कस्तो भने हात होइन, मलाई त हातमा पेटमा ल्याउँदा चाहिँ त मोबाइल नभएको भए त फेरि शङ्का हुन्थ्यो, किनकि दाइ आउनुभएको थियो नि त।
मोबाइल यही भएर खाना पकाउनु
अनि दाइ गएर त
त्यो कसले शङ्का हुने गरी प्र्याङ्क गर्छ त नि, अनि शङ्का मिनाको पो प्र्याङ्क भिडियो हुन्छ नि सुभाष।
होइन कि दाइ गएर त हुनु नपर्ने दाइ के भन्नुहुन्छ, सधैँ हुन्छ यस्तो अरे कि
उसले चाहिँ
हो।
उसको एक्टिङ चाहिँ खतरा थियो मम्मी कसम, ऊ सिरियस, म यार यस्तो हाँस उठिरहेको है, सबैको अनुहार हेर्छु पानी हेर्ला नि मुसुक्क भइसकेको थिएँ है यो मान्छेको अनुहार,
फेरि कस्तो सिरियस हाँस्नु लाग्यो नि।
मुस्काइरहेको थियो के लक्ष्मी, कस्तो मुस्काइरहेको थियो।
अनि म एकदम कन्ट्रोल गर्नु नसकेर गाइस है।
अनि अस्ति नै के भयो थियो भन न, अनि यो भाइले, अनि सुन न, अस्ति नै लाग्दा के भयो थियो, अँ यो भाइले सबैलाई उल्लु बनायो भन्ठानिरह होला भने मैले, उसको मुस्कान आइरहेको थियो कि, अनि मुस्कुराउँछ है होइन यो भाइले
अस्ति लाग्दा पनि हाँस्थेँ नि त, तपाईँले याद गर्नुभएको थियो? अस्ति नै त हाँस्थेँ नि त लाग्दाखेरि कहिले काहीँ केही भयो कि
होइन फेरि यस्तो सिरियस है गाइस, यो कहिलेको चाहिँ मलाई हुन्थ्यो होइन, आज चाहिँ मैले आफूले जानी जानी गरेको थिएँ,
कहिले काहीँ हुने भएर हो, नत्र त कसले ट्रस्ट गर्थ्यो र है।
मुस्काइरहेको थियो क्या उसले,
त्यही कहिले कसो हुने
दिनेश भएको न गर्न सक्ने प्र्याङ्क
मलाई हाँस उठ्यो, पानी हाल्दा हाँस उठ्यो होइन, ट्याक्क ब्ल्याङ्केट ओढेर यस्तो गरेँ होइन, सुभाषलाई हेरेँ,
हाँसिरहेको थियो नि, उता मान्छेलाई हेरिरहेको थियो। अनि यस ब्ल्याङ्केट खोलेर यसो हेर्छ पनि फेरि। अनि मलाई यो भाइले एक्टिङ गर्यो कि भन्ठाने कि हामीलाई तर्साउनलाई।
त्यसपछि यार अब यो कुटुर गरेपछि थाहा पाएँ भन्ने भयो, अनि अझै डाउट त गरेर
क्या बल चाहिँ फेरि बल चाहिँ के सेम निकाले त।
बल चाहिँ, अनि यतिको बल ननिकाल त कहाँ हुन्छ त अनि।
अस्ति नै समात्दा
एकैछिन
तपाईँलाई गाह्रो भएन त्यसरी समात्दा?
ए सुभाष फेरि सिरियस के, उसले त त्यो ए उसले त होइन, उसले त अलिकति यहाँ प्र्याङ्क त हो किन बेसरी समाउनु पर्थ्यो भने उसले त ठ्याक्क रियल जस्तो गरिदियो कि मलाई फेरि
ठ्याक्कै दिनेश जस्तै गरेर समात्दा च्यापचुप।
अरू बेला लक्ष्मीलाई हान्न जान्थ्यौ र तिमी जान्न थियौ, अहिले चाहिँ लक्ष्मीलाई हान्न गइरहेको के?
हो र।
अँ कहाँ जान्थ्यौ र तिमी त्यो पेटतिर यसो गर्न?
दिनेश नभए नि त होइन, पहिला एक्लै म हुँदाखेरि त हान्थेँ नि त।
सो गाइस होइन मैले चाहिँ यो उसलाई
फेरि म त
होइन लक्ष्मीलाई समाउँछु भने
अरू बेला चाहिँ देखिनँ कि मैले।
त्यस्तै सोचेँ क्या, चाबेलमा हुँदा जस्तो हुन्छ त्यस्तो एक्लै के चाबेलमा हुँदा तपाईँलाई लाग्थ्यो नि, त्यो लाग्दाखेरि चाबेलमा त म एक्लै हुँदा मलाई नै गर्थेँ नि त।
ओइ एक्लै हुँदा हान्थेँ अरे मलाई कहिले जस्तो लाग्यो बेला। ए सो गाइस आज चाहिँ मलाई कसम आफूले रियल एक्टिङ गरेको यो चाहिँ होइन, उसलाई चाहिँ ट्याक्क अनि
अनि त्यही मेरो सोचाइ नै त्यतातिर गयो कि,
म चाहिँ आज किन लक्ष्मीलाई नै टार्गेट गरिरहेछ सोचिरहेको थिएँ।
होइन टार्गेट उसलाई मात्रै गरेँ होइन, सबैले गरेँ है, उठेर तपाईँलाई सबैले
तर म मात्र भयो
अरू
गरेको थिएँ।
कि टार्गेट चाहिँ
बेला गर्दिन थियो कि, अरू बेला चाहिँ अरूलाई हान्नु ओर्न गर्दिन थियो।
ए ल अरू बेला पनि प्र्याङ्क गर्थेँ र। ए तपाईँहरूको डाउटमा चाहिँ लक्ष्मीलाई मात्रै किन रहेछ भन्नुभयो होइन।
अँ
म त त्यसरी भ्याइनँ कि फेरि।
होइन, अनि अरू बेला यस्तो सुँगाउँदा ओर्दा नि गर्न खोज्दिनँ थियो नि त।
ल त सुभाष एकछिनसम्म वानमा गर ल, लाउनु दिदी यहाँ बस्नु, यहाँ बस,
अर्कोको पेटमा केही भयो भए
पेटमा त झुकेर ला अनि। सो गाइज अनि आज चाहिँ दुईजनालाई खतरा प्र्याङ्क हान्थेँ, अनि
दिनेश भएको भए के खतरा
ल हाम्रो पनि पाला आउँछ,
आज मैले टिका लगाएको थिइनँ, दिदीले खालि लगाइदिनु भएको छ होइन,
छैन मेटिसक्नु
घाँटीतिर लगाइदिएछ।
घाँटीतिर लगाइदिनु भएको थियो।
रातो टिकाले उ गर्यो नि मेट्छ भने झन् मेटिराखे।
मेट्थ्यो के चाबेलमा त होइन गाइस, कहिले चाहिँ जिस्किने कुरा चाहिँ होइन,
होइन यो मैले के गरेँ भने यो मान्छेले के अरे दिदीले टिका लगाउने यसले त मेट्छ भन्यो नि त, मलाई झन् त्यो आइडिया आयो कि झन् साँच्चै कि मेटिदिएँ कि मैले चाहिँ।
अँ अनि मेटिराखे झन्।
अनि त्यसपछि धुप सुमाउनु त मान्दैन भने गर्दै बस्थेँ कि म आफैले होइन।
होइन गर्नुहुन्थ्यो क्या धुप चाहिँ गर्नुहुन्थ्यो दिदीले पनि देख्नुभयो दिदी, धुप चाहिँ मान्दै नमान्ने हो।
धुप त कहाँ सक्छ त मान्छेले होइन, मैले त सर्किरहेको त्यो पनि एकछिन सुमे जस्तो गरिदिएँ, नसकेर यस्तो गाह्रो भएको थियो क्या।
नाकमै सुताइदियो कि हामीले
अझ मेरो प्लानिङ खतरा थियो, क्यामेराले साथ दिएन।
टुट टुट गरेको त दाइ
क्यामेराले अझै बबाल साथ
के
कति बाटो
दिएको भए चाहिँ
गर्थ्यो र पछि?
भएर मोबाइल छुनु भएको के।
टुटुट गरेर ब्याट्री सकिएछ कि साँच्चै।
होइन, पछि के गर्थ्यौ?
म त्यही त त्यो दुइटा कुर्सी राख्थेँ, यहाँ राख्थेँ, अनि यस्तरी सुत्थेँ, यो ब्ल्याङ्केटले छोपिदिन्थेँ क्या।
टुट टुट गरेको थियो नि दिदी त्यतिखेर दाइ कति बाटो है, हत्तमा त आफ्नो मोबाइल लिनुभएको के।
ल
अनि म त सोचेँ कि मोबाइलमा कसैको केही आयो होला भनेको त।
ल अब इन्डिङ गर्छु है। सो अलराइट गाइज, आजको भिडियो चाहिँ यति नै छ। कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला, अनि साथै माया पनि गरिदिनु होला।
अब त रियलमै भए पनि ट्रस्ट गरिँदैन के हो के दिदी भन्नु त।
ए यति भन्दा अब फेरि यस्तो है, फेरि के अरे बाघ आयो आयो भन्दा भन्दा के अरे नआएको बाघ पनि आयो आयो भनेर सबै गाउँले उसलाई त्यो धपाउँथ्यो नि त, पछि साँच्चैको आयो।
पछि साँच्चीको आउँदाखेरि
यो चाहिँ अब फेरि अब एकचोटि प्र्याङ्क गरेपछि त कसले फेरि गर्छ र ल, त्यो दुईजनासँग अब नयाँ मान्छेसँग गरिन्छ होइन। सो त्यो गाइज चाहिँ कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला, साथै माया पनि गरिदिनु होला। अनि आज दुईजना एकदम अल्छी भएको थियो, अनि मैले दुईजनालाई उठाएर अलिकति होइन यसो अलिकति फुर्तिलो जागरिलो बनाइदिएँ होइन। अब सुत्ने कि नसुत्ने?
सुत्दैन अब।
सुत्ने नि
अब सुत्ने?
सुत्ने? ए
यो भूत आएको साँच्चीको
जस मलाई त ढुक्क भयो, आज मेरो काम सक्यो। अब काम सकेपछि त जति सुत्न पनि पाइयो
होइन कि।
अब सुत्ने होला, अब के सुत्ने है।
होइन। सो अलराइट गाइज, अनि कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला। यति भन्दै म बिदा लिन चाहन्छु। त्योभन्दा अगाडि सुवासलाई पनि धन्यवाद, उसले खतरा एक्टिङ गरिदियो होइन। त्यो ठाउँमा ऊ पनि हाँसिदिन सक्थ्यो, यदि ऊ बिचमा हाँस्दै भए चाहिँ दुईजनालाई डाउट हुन्थ्यो, तर डाउट हुने चान्स चाहिँ कहीँ पनि थिएन, किनकि मोबाइल यहीँ मसँग थियो।
फोनले गर्दा डाउट नभयो कि मलाई, मोबाइल गरे हो आउने बित्तिकै गरे हो कि दिदी मैले त।
उसले मोबाइल पनि चेक गरे नगरे आउने त्यो चेक गर्यो, उसले केही पनि भेटेन होइन।
अनि टुक्रुक्क भुइँमा मोबाइल कहीँ पनि थिएन है त्यो मोबाइल है।
ल बाई बाई एभ्री वान, हस् त नमस्ते, बाई बाई एभ्री वान।
जय नेपाल,
खै दुईजनाले 1 2 3 गो, जय नेपाल।
जय नेपाल।
जय नेपाल।
ल सुवास जय नेपाल।
जय नेपाल।